दर्शकवृन्द, हामी यतिखेर नुवाकोट जिल्लामा छौँ। यहाँको माटो हो या यहाँको मान्छेको मेहनत हो, खै के भन्नु, दुवै मिलेर होला। यहाँ हेर्नुहोस् त नुवाकोटको माटो कस्तो छ, जे रोप्यो त्यही फल्छ। हेर्नुहोस् त कस्तो राम्रो साग, अनि फेरि मलिलो माटो, अनि यता कस्तो राम्रो, यसलाई हामी चाहिँ सिप्चाना भन्छौँ, हजुरले चाहिँ के भन्नुहुन्छ थाहा छैन, आफ्नो आफ्नो गाउँको भाषा हुन्छ। कस्तो राम्रो सिप्चाना फलेछ पुरै रुखमा, यी क्या मनपर्छ खान चाहिँ। यी कस्तो राम्रो फलिरहेछ यहाँ। अनि फेरि साग हेर्नुहोस् कस्तो राम्रो साग, यी कस्तो राम्रो साग फलेको। अनि फेरि यता अनि यता लसुन, यस्तो राम्रो लसुन फलेको छ, धनियाँ, आलु, अनि तोरी, गहुँ, अनि के भन्छ यसलाई बन्दा, धेरै राम्रो। अनि मलाई एकदम खुसी लाग्यो यहाँको यिनी के भन्छ यसलाई खेतबारीमा यति राम्रो फलेको देख्दाखेरि, मेहनत गरे अनुसारको फल देख्दाखेरि धेरै खुसी लाग्छ। कतिपय ठाउँहरूमा त यति धेरै फल्दैन, हाम्रै गाउँमा हुँदैन जति मेहनत गरे पनि, तर यहाँ कस्तो राम्रो छ, त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको छु।
हे ठ्याक्कै अहिले गाउँबारी निर छौँ, गाउँबारी निर छौँ, हिजोदेखि नुवाकोटतिर छौँ।
वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिमबारीतिर छौँ, गाउँबारी निर छौँ, हिजोदेखि नुवाकोटतिर छौँ, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। वाउ, के कस्तो राम्रो भयो नि। बादलभित्र जुन छ हामीलाई। हे तिमीलाई मन पराउ ल, हे तिमीलाई मन पराउनेहरू एक नम्बरमा मै छु कि छन् अरू, बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ। पराउनेहरू एक नम्बरमा मै छु कि छन् अरू, बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ। बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ। यता हेर न। मलाई सोझे देखेर हिँड्छौ बाटो छेकेर, मलाई सोझे देखेर बस्छौ बाटो छेकेर, चिरबिर चिरबिर चाचर मन परेको फुल टिप्न।
हामीलाई हो।
दर्शकवृन्द नमस्कार, म टिका सानु। हामी नुवाकोटमा छौँ यतिखेर।
तपाईहरुलाई मैले देखाइरहेको छु। लसुन, प्याज, मुला अनि सिपचनाहरू रोपेको एउटा सानो करेसाबारी, तर सबै जे रोप्नु भएको छ एकदमै राम्रोसँग मौलाएको छ। यहाँ सागको बेर्नाहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो साग देख्दाखेरि तपाईहरुलाई ढिँडो खाम खाम लाग्यो कि लागेन? धनियाँ पनि छ यहाँ, एकदमै अर्ग्यानिक धनियाँ, जुन एउटा मात्रै पात टिपेर यसरी मिचेर सुँघ्दाखेरि यस्तो मिठो बास्ना आउँछ। यतापट्टि खेतमा गहुँहरू छ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला है।
तपाईँले स्कुल जानु ढिलो भयो हो?
कालो खै टक्क कालो टक्क टिका लगाइदिनु चाहिँ हजुरले त्यो छैन।
मैले खोज्दैछु त,
खोजिसकेको छ एकजना।
मेरो छोरी छ त।
ल पत्ता लगाऊ को राम्रो।
ओ यिनी हो, यिनी लक्ष्मण।
नहाँसेर चुप लाग्यो, नहाँस फेरि दुईजना नहाँस, मुख ट्यामहरू भन, मुख ट्यामहरू नहाँस त।
यहाँ पनि रहेछ उसको, यहाँ पनि रहेछ।
कुन यता आऊ त। ल चिन्नु कुन राम कुन लक्ष्मण?
एउटाले टोपी लगायो, एउटाले नलायो।
दुईटै लगाइदियो नि टोपी।
ल चिन्नुहुन्छ कसैले? ल बुवा।
यो पनि बराबर गरौँ न।
जहाँ सुटिङमा लिँदा नि सोध्ने गएको थिएँ, यिनीहरूको त भेजा खराब गराइदिने के जसले।
एकजना यिनी भात थोपेर गयो होइन, अनि फेरि यिनी आयो, अघि भर्खर लगायो,
अनि फेरि उसले थप्न खोजेको त जानु मानेन।
त्यो त भन्नुभयो, अरू कसलाई भन्नुभयो? मलाई हेरेर भन्नु। हजुर त्यो त हो, हजुरले भने कापीलाई त्यो त हो, तिम्रो त हेर्न त ठुल्ठुला छौ त, यो 10 रुपियाँ कापीले के छौ र?
महिना
सकिन्छ। ठुलो अनि ठिक छ।
भत्ता छ। तिनीहरूलाई होइन नि, बढी छ नि।
यो
माध्यम ल।
पसलको सिनै खत्तम भएछ।
माइली
कस्तो के फेरि माइली भन्ने, आफूलाई काम गरेर थकाइ लागिरहेको बेला आफू बसिरहने। अँ भन्या।
माइली
हामीलाई स्कुल जाने ढिलो भएको छ के, कस्तो खिचाउ के छैन के मेरो दिमागमा छ त, लेखेको सकिनुहुन्छ र कस्तो छ के अब आफू झन् कस्तो बसी बसी कराउने, मैले काम गरेर कराइछु कि।
कस्तो कराएको के तपाईँ त? हानेको नि हान्नु हुमा, फेरि हान्नु, फेरि हान्नु, हुमालाई हान्नु। कस्तो लागिरहेछ नुवाकोटको सुटिङमा?
एकदमै राम्रो लागेको छ, एकदमै राम्रो काम गर्न सजिलो भएको छ। र स्पेसल्ली अब हाम्रो कथा माइलीको सिरियलमा एकजना यस्तो पात्र राख्दैछौँ जसले अघि मैले बोले जस्तै बोलोस् होइन, त्यही भएर त्यो बोलीको पनि प्र्याक्टिस गरिरहेको।
सबभन्दा त कस्तो
कस्तो के नबुझ्ने, अघि नैबाट भने होइन त, यस्तै भने के
तपाईँ त मलाई त छक्क पर्छ के।
कस्तो जति भने पनि नसम्झिने, कस्तो दिमाग हो कि तपाईँको, मलाई त झ्याउ लाग्न लागिसक्यो। कस्तो जति भने नि नमान्ने।
ए मैले
के हो कि कस्तो बोलाइरह हो कि?
उक्त खाना हिँडेको
त्यति नै सुनिरहेको छु त।
उक्त खाना हिँड त
मैले खाइसकेँ।
पोलियो थोपा उक्त भने के हो?
दबाई।
नै के केसको दबाई खाने त?
जेलाई नि उक्त भन्छन्।
नै अहिले चाहिँ केसको दबाई खानु दाइलाई हेर्नु न उता।
हाम्रो दाईको उज्यालो भयो डाइरेक्टर साहबको। किन त कतौरा लिएको? किन कतौरा लिएको? मानु दाई उज्यालो भयो? उज्यालो बराई टोपो टोपो अचम्मको टोपो लाया छौ, टोपो लाया छौ, भन भन ए दाजुभाइ कन्नाबाट यन्ना आया छौ। भस्मै मन पर्यो कि दाइ यो गाउँ मन पर्यो हो?
टिका लेखा कथा त भ्याइगयो।
पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। अगाडि बढ्ने अगाडि बढ्ने, कहाँ लेख्या छ छोरीले नपढ्ने, सलालाला बग्यो गन्दगी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। ए हातैभरि किताब छ कापी छ, किताब छ कापी छ, जोगिनु छ दुनियाँ पापी छ, सलालाला बग्यो गण्डकी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। किताब छ कापी छ, किताब छ कापी छ, जोगिनु छ यो संसार पापी छ, सलालाला बग्यो गण्डकी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। हे छोरी मान्छे कहाँ अब्बल छैनन् र, कहाँ अब्बल छैनन् र, छोरा छोरी बराबर होइनन् र, सलालाला बग्यो गण्डकी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। कहाँ अब्बल छैनन् र, कहाँ अब्बल छैनन् र, छोरा छोरी बराबर होइनन् र, सलालाला बग्यो गण्डकी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी। पढ्न लेख्न पठाऊ है बाबा, अमूल्य छ हाम्रो जिन्दगी।
दर्शकवृन्द, यहाँ चाहिँ सुटिङ खिचिरहनु भएको छ, सुटिङ भइराखेको छ। टेक खाने र फेरि सुधार्ने क्रम जारी नै छ, हेर्दै गर्नुहोला।
आउँछ झल्को गीत गाउँदै डुलेको गाई चराउँदै वन पाखा भुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाँटैमा गीत गाउँदै डुलेको गाई चराउँदै वन पाखा भुलेको सालको पाटैमा दुखीको घर पर्यो रामपुर फाँटैमा दुखीको घर पर्यो रामपुर फाँटैमा। भयो।
यसमा भन्दा पनि दाइकोमा राम्रो आउने। बिहे गर्यौ यही गाउँमा किन हिँड्छौ सहरमा, घरमै बस्दिन। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। यही गाउँमा किन हिँड्छौ सहरमा, घरमै बस्दिन। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटी त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटी त मेरो एकदम मिल्ने साथी हो।
त्यसलाई हेर्नु नि, त्यसलाई।
ओहो, को बाबु तिमी?
कता हिँडेको? खोइ कपडा खोइ, पाइन्ट खोइ, खोइ छैन।
हेर्नु न भाइ। आऊ आऊ जाऊ आऊ।
आऊ, कहाँ जानु लाग्यो? हे अछुतले नै हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छौ छैनौ बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छौ छैनौ बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
अहिले हामी उहाँ जङ्गलसम्म सुटिङको लागि हिँडेका छौँ। दिदीहरू उता माथि हिँडिरहन्, हामी चाहिँ दाई दिदीहरू चाहिँ पछाडि छौँ हामी। आहोइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका ए मलाई अस्ट्रेलिया ए मलाई जापान पनि ए।
जापान पनि
यतिको पनि कस्तो कति राम्रो साग हुने नि त दाइ, छान्ने हुन्छ है गाउँतिर हाम्रो।
बाक्ला रहेछ।
अँ के कति बाख्ला हाल्यो भने यिनी त खानैको लागि रोप्यो नि क्या, तोरी
खै कहिले खास देख्दिनँ फेरि।
भन्दा पनि क्या है
त्यहाँ घर जान बेथेटी होला नि मस्त है।
हुन्छ कि। ए राम कति पातलो वन देखिन्छ। हो
जानु भइरह्यो भने घर माथि जानु नि।
आउनु लाउनु भए। ओइ नखाँदै हिँड्नु क्या अहिले, उहाँ खिच्ने होइन र, नखाँदै हिँड्नु भन्ने क्या।
अनि घर माथि कस्तो जङ्गल थियो नि।
खनेरै रोप्नुहुन्छ होला के, त्यस्तै लाग्यो मलाई पनि। यति साना गराछन्।
तोरी
तोरी
लाखो माया अर्कैलाई चन्दा बो, आएको माया अर्कैलाई चन्दा बो, जाने मूल बाटो बन्द भो, घर मुनिको बारीमा तोरी पयालो, तोरी पयालो माया तोरी पयालो।
घरमुनिको बारीमा तोरी पयालाई।
यति भर्खर राख्यौ पैसा चोरी भएछ, ए यति राम्रो मान्छे किन कोरी भएछ,
ए कस्तो हाँसो लाग्ने गीत अन्त दाइले।
नै नै हिजो भर्खर नुहाइदेऊ छोरो फोरी भएछ।
फोरी भएछ। कति धेरै मिल्यो है दाइ। हामी अहिले चाहिँ जङ्गलमा आइपुगिसक्यौँ। जङ्गलमा चाहिँ सालको रुख छैन नि, यिनी केसका रुख हुन् दाइ?
अनि
यस्तो रुख छन्, सालको रुख छैनन्। हाम्रो गाउँतिर त सालको रुख हुन्छ।
टिका उहाँ वन नपुग्दै भेट्ने होइन नि यिनी आमाज्यू।
यो केतुके छ।
वन नपुग्दै आमाको रोल छ क्या। दाउरा ठिक्क रहेछन् गाँठी।
हो छिया छिया परेको मन छ, यसले पनि त उसकै हो भन्छ। भन्न त भन्छौ होला सानोले पागल बनिन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ। हजुर
अब म के गरौँ भने
हजुर हिँड्नुहोस् दाइ।
बाटो हो।
यतिखेरको क्रममा हामी जङ्गलको सिन भएको कारणले जङ्गलमा आइपुगेका छौँ। अब चाहिँ माइली र सैली चाहिँ जङ्गलमा दाउरा खोज्न आइरहनु भएको छ। कस्ता दाउरा भेटाउनुहुन्छ यहाँहरूले हेरौँ। त्यसपछि घर गएर भात पकाएर खानुहुन्छ। यहाँ कस्तो राम्रो धारा रहेछ नि त नानी, पानी। उमा यहाँ कस्तो राम्रो धारा
हजुर तल र
जाने हो त, जाउँ।
जाउँ उता।
कस्तो राम्रो जङ्गल है, कस्तो मेहनत गर्या काट्या। यसलाई केतुके भन्छन्। केतुकेको पातमा प्रेम पत्र लेख्थे पहिले पहिला, देखेको थिएँ मैले। फलाना प्लस फलाना लेख्थे, म स्कुल पढ्दाखेरि देख्थेँ।
यसमा नि यस्तो काँडाले यसैको पातमा कोरेर नाप्यो
मैले देखेको थिएँ। मैले त लेखिनँ कहिले नि। प्रेम पत्र के हो थाहै छैन मलाई।
प्रेम पत्र होइन कि यसमा यस्तै लेख्छन् के।
नाम प्लस नाम त्यो प्लस गराएर लेख्थेँ क्या। कति राम्रो दाउरा काट्नु भएको रहेछ यहाँ त।
हो, एउटा कस्तो अर्केको रुखमा हेर त दाउरा, कति राम्रो रुख हो यहाँ त।
हो हो हो, नुवाकोटमा घुम्नलाई आएको स्वर्गै देखे जस्तो छ लाएको चोली मैलै भो।
मैले तिमीलाई नभन्या मात्रै हो, मन परा पहिल्यै हो।
नुवाकोटमा घुम्नलाई आएको स्वर्गै देखे जस्तो छ लाएको चोली मैलै भो। मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
हो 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 भन्छ मनले, फर्किने के गरी, कि त यतै बस्ने हो बेगरी, चोली मैलै भो। मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हाम्रो नुवाकोटको हिरो राम लक्ष्मण, हाई। ल अब जाम आऊ।
होइन भाइ, होइन, जाउँ त अनि बसेर गाउँला नानी खिचिदिनु त।
ल। कस्तो राम्रो जङ्गल हो है। खेतमै त्यो खेतीपाती नगरे हो के, अनि रुख पालेर हेर्न कस्तो राम्रो जङ्गल। झोलुङ्गे पुल पारी डाँडा छ, कस्तो राम्रो बस्ती छ, सुन्दर सुन्दर बस्ती नुवाकोट जिल्लाको। ओ यता हेर्नुहोस् कस्तो राम्रो। ल धेरै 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 खुसी लाग्यो नुवाकोटमा आउन पाइयो, रमाउन पाइयो होइन।
हे हाम्रो माया समाजले सहेन, समाजले सहेन, अब नेटो नकाटी भएन खोली बगर जहाँ पुगौला हुइयागो फुकौला पिरै नगर। समाजले सहेन,
समाजले सहेन, अब नेटो नकाटी भएन खोली बगर। जहाँ पुगौला हुइयागो फुकौला पिरै नगर। जहाँ पुगौला हुइयागो फुकौला पिरै नगर। वाउ। चैत वैशाख निर्माया हो, पात खस्यो वनभरि, तिम्रै माया निर्माया हो थियो नि मनभरि। चैत वैशाख निर्माया हो, पात खस्यो वनभरि, तिम्रै माया निर्माया हो थियो नि मनभरि। तिम्रै माया निर्माया हो थियो हे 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 भनी छैन सुन भन जुन भन, सक्छौ मेरो मायालु हुन् भन, उराट लाग्दो चैत हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। सुन भन जुन भन, सक्छौ मेरो मायालु हुन् भन, उराट लाग्दो चैत हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। रुनु पर्यो रोकेर आँसुलाई लाइछु माया, अर्कैको नासोलाई गल्ती मेरै हो। छुटेर जानेको माया धेरै भो, रोकेर आँसुलाई लाइछु माया, अर्कैको नासोलाई गल्ती मेरै हो। छुटेर जानेको माया धेरै भो, छुटेर जानेको माया धेरै भो। सुखीलाई त गुदरी काम्लो, गुदरी काम्लो, हा मै दुखीलाई जहाँ बस्यो हुई राम्रो। गुदरी काम्लो, गुदरी काम्लो, हा मै दुखीलाई जहाँ बस्यो हुई राम्रो। हा मै दुखीलाई जहाँ बस्यो हुई राम्रो। मर्ने भए रापै र तापैले, रापै र तापैले, नरौ भन्थ्यो रुहाए आफैले, जान्छु भन्यौ जाऊ भनेकै छु। गएको थियो मती तेल छर्केर, आगो लाउन आऊ भनेकै छु। रापै र तापैले, रापै र तापैले, नरौ भन्थ्यो रुहाए कहिले, जान्छु भन्यौ जाऊ भनेकै छु। गएको थियौ मती तेल छर्केर, आगो लाउन आऊ भनेकै छु। गएको थियौ मती तेल छर्केर, आगो लाउन आऊ भनेकै छु। स्टार्ट। भनी भनी लेको हुँ जाउँ तिमलाई, भनी भनी लेको हुँ जाउँ तिमलाई, कस्तो लाग्यो नुवाकोट गाउँ तिमलाई, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
बब्बाल लाग्यो।
ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
हे भुले मैले मनैका सारा चोट, हे भुले मैले मनका पिर चोट, साह्रै राम्रो रहेछ नि नुवाकोट, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छट्के आँखैले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
हो।
हो पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
ए मन परेछ नुवाकोट सारा वन जङ्गल, यहाँको बारी सब मन पर्यो होइन?
सब खोला नाला उता पारी देखाइदियो त नानी, गाउँ हेर्नु न झन् कस्तो छ।
त्यो गाउँ सब मन परेछ यिनलाई। ए मन परेछ नुवाकोट सारा, भन मनले के गर्यो बिचारा, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
हे कि बेगरी यही ठाउँमा आउँछु, केटा पाइएसम्म क्या है।
हो र, पाइएछ पाइए।
हे कि बेगरी यही ठाउँमा आउँछु, नत्र एक्लै भए पनि के यतै जग्गा किन्छु घर बनाउँछु, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छट्के आँखैले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
वाउ।
ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? म त यहीँ घर बनाउने हो नि।
हे यतै दुःख गर्नलाई लेखेको तिम्रो भागमा यहाँ।
यहाँ लट्ठीले
ए यतै दुःख गर्नलाई लेखेको, एउटा केटो छु मैले देखेको, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
हे मेरो लागेको छ र बोलानी, अगाडि सर्ने के बिहाको कुरा गरिदिने है।
म त
हे मेरो लागि को छ यहाँ बोलनी, देखा केटो आफ्नैलाई होला नि, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
होइन। हे किन बोल्छौ निष्ठुरी भनेर, बहिनीको लागि भनेर मैले यहाँ कति मरिहत्ते यहाँ कति दुःख गरिरहेको छु।
ए हो,
हे किन भन्छौ पराई झैँ भनेर, सोचेर छु तिम्रोलाई भनेर, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने।
ए
ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने। ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
हे मैले आँटे जस्तो नै पुऱ्याइदे, हे पावै पर्थे लगन जुराइदे, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइला, मैले हत्ते गरेर के गर्ने।
हे पिर्न मन के हुन्छ के हुन्छ, मन डुलाउ के हुन्छ के हुन्छ, ढुक्का हौका नुवाकोटमै बे हुन्छ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई
ल ल मन पर्ने।
मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने। ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
हे दुःख गर्यौ धन्यवाद छ तिमलाई, मेरो लागि के। हे कुरा राख्यौ धन्यवाद छ तिमलाई, जेठाजुको मिलाउँछु म तिमलाई, तिमी मलाई परलाई
तिमी मलाई परलाई नै
जेठाजुको त बिहा
नै मन पर्ने।
मन
भयो,
मेरो जेठासँग फेरि तपाईँको बिहा गरिदिनु के?
बिहा भयो नि त।
ए भएन। तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने।
तिमीले
हे तिमीले कुरो बुझ्दिनौ के भएको, के हो कुरो नबुझ्ने?
बुझेको थिएँ।
तिमीले कुरो बुझ्दिनौ के भएको, तिम्रो घरको जेठाजुको।
अरू
जेठाजुको पोरै हो बेभाको,
र
तिमी मलाई परलाई नै मन पर्ने,
तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने।
मैले
ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने। ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
हे घरको दाइको बेभाको भानी, हे घरको दाइको बेभाको भानी, फुपू सासूको अनि मामा सासूको छोरा कालेमलानी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै
अय्या।
छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल रुखे साइला, मैले हत्ते गरेर के गर्ने? सासु छोराको बिहे हुने के?
हे धन मायालाई मायाले बेरे त, धन मायालाई मायाले बेरे त, धन्य हुन्थे तिमीले हेरे त, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने?
हे माइत जाम्ला सँगै घर आम्ला, यो गाउँमा के सँगसँगै बिहे भएछ है। हे सँगै माइत सँगै घर आम्ला, पिर्न ल्याउ के म सेटिङ मिलाम्ला, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने?
हो।
ओइ पिपल रुखे साइला, मैले हाते गरेर के गर्ने?
हे राम्रै भए खप्परको घेरो नि, राम्रै भए खप्परको घेरो नि, त्यसो भए बे हुन्छ मेरो नि, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने?
हे बुढालाई नि सँगै धाम्ला है, हे बुढालाई नि सँगै धाम्ला है, दाउरा काट्न यही जङ्गल आम्ला है, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने?
हुन्छ नि। हो त नि, कस्तो राम्रो दाउरा है यी दाउरा।
ओइ पिपल घरे साइला, मैले हत्ते गरेर के गर्ने?
तिमीले दाउरा मैले घाँस कटाउला, तिमीले दाउरा मैले घाँस कटाउला, दुःख सुख उनै सटाउला, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने?
तिमी
मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल गोटे कान्छा, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल गोटे कान्छा, मैले हत्ते गरेर के गर्ने? धन्यवाद।
धन्यवाद छ यहाँहरू सम्पूर्णलाई यो मिठो दोहोरीलाई हेरिदिनु भयो।
कस्तो लाग्यो?
मलाई चाहिँ नुवाकोट गाउँ साँच्चै यो गीतमा भने जस्तै यस्तो राम्रो गाउँ छ है।
मन पर्यो है? मलाई चाहिँ यो नुवाकोट जिल्ला साह्रै मन पर्यो रे, यहाँको वातावरणदेखि लिएर हरेक कुराहरू होइन, खेतीपातीदेखि लिएर मान्छेहरू गीतमा हो, मान्छेहरूदेखि लिएर कस्तो मन पर्यो रे।
साह्रै राम्रो है। त्यो यो बिहे गर्ने यताउता त गीतमै भयो है। मलाई चाहिँ यही हाम्रो घर बाबे है भन्ने भन्ने जस्तो लाग्यो है।
हजुरहरूलाई पनि पक्कै राम्रो लाग्यो होला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।
दिनुहोला। अनि यति बेलासम्म हामीलाई भिडियो खिचेर साथ दिने प्यारी बहिनी दिपिकालाई पनि धेरै धेरै धन्यवाद छ।
हेरे बहिनी धेरै धेरै धन्यवाद। अनि फेरि हामीलाई यो के भन्छन्, मिलाउने नि
यहाँसम्म आउने वातावरण मिलाइदिनु हुने प्यारी दिदी टिका सानुलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद मानसिंह दाई अनि दाई के अरे दिपक दाई,
हाम्रो दिपक अविरल दाई नि, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि हेर्दै गर्नुहोला।
उहाँलाई धेरै धेरै धन्यवाद।
अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, धन्यवाद।
धन्यवाद। See you.
सुरु भयो।
खिच्यौ मेरो भिडियो?
हजुर।
अहिले हामी चाहिँ यहाँ जङ्गलको सिनसिनमा आएको बेलामा कस्तो राम्रो जलुको रहेछ, टिप्न हेर्नु है।
हेर्नु न जलुका कस्तो राम्रो छ। यहाँ जलुका देखाइदिनु न जलुका। या जलुका कस्तो राम्रो ठुसा पला है।
आहा,
यस्तो मजाले खाने ल।
यसरी खानुपर्छ है पकाएर। हेर्नु न कस्तो राम्रो सुक्खा
बहिनी हौ
दाइ जलुको। हे खोलीमा जलुको भन्ने गाउँ दिदी।
स्याहार्ने हो त्यो झुर्सो।
ए खोलीमा जलुका देखेपछि सानोलाई झुरुलुकै मेरो मन हुन्छ हलुका।
देखेपछि सानोलाई सुक्खा है।
ए जलुकाले टिपनी
बचेपछि काठमाडौँ लाने हो, खोलीमा जलुका देखेपछि सानोलाई झुलुकाई मेरो मन हुन्छ हलुका।
लाने हो।
हुन्न दाइ,
हजुर।
म यता जान्छु नि, उता खिच है दिदीलाई।
हस्, कस्तो राम्रो जलुका छ नि।
यहाँ आऊ यहाँ नानी।
हाम्रो दिदीहरूले जलुका खोज्दैछन्
ए भिरको बाटो
यस्तो जङ्गलको बाटोमा।
कस्तो राम्रो है।
हजुर।
हामी चाहिँ यतिखेर नुवाकोटमा छौँ। नुवाकोटमा।
नुवाकोटमा छौँ।
के थाहा त मलाई नि, अघि नै भन्नु पर्दैन।
सुटिङ नि भइरहेको छ यता।
सानो
आहा,
आऊ यता आऊ, त्यता भिडियो खिच्ने
यस्तो हो जलुका भनेको नि।
बन्द गर्नु।
गाभा पनि यस्तै यस्तै हुन्थ्यो नि।
सब सुटिङमा छ।
बहिनीको पनि खानेको एउटा सिन त्यस्तै परिरहेको छ। ए माइली भारी पुग्यो भनेर बोलाउनु पर्ला।
खै कान्छ, म यताबाट जाने अब।
रहर लाग्दो खाङ्ग्रो रहेछ त।
अर्कै जलुकी आयो।
पलाएन मेरो मनमा पन्थी, तिम्रो मनमा पन्थी।
जलुकी जलुकी।
आइया बाबै।
आहा, बाल्कनीबाट।
दाजी
हजुर।
के छ खबर?
ए पर्लै ठिक छ, म घङ्कटो खोज्छु भनेको घङ्कटो पनि पाइएन।
हजुरले जलुकी खानुभएको छ कि नै?
नाइ, मैले त पेडाल जस्तो सम्झिन्थेँ अब।
पिँडालु त अर्कै हुन्थ्यो नि।
तल हेर त उहाँ।
एकदमै।
धेरै भिडमा नजाउँ दिदी।
भिरमा नजाऊ कसले तान्छ र। हस् दाइ,
बिस्तारै बिस्तारै।
बिस्तारै आऊ है तिमी लट्टो।
चप्पल कस्तो चिप्लो छ कि यो। हुमा दिदी त्यहाँ हुनुहुन्छ। हुमा दिदी जलुको कस्तो राम्रो छ।
यहाँ टिप्नु छैन त्यहाँ। टिपेको छैन। त्यहाँ झर्दै थिएँ म।
आहा, यहाँतिर
हुमा कस्तो लागिरहेछ?
एकदम राम्रो बस्नु। यहाँ त ठुला ठुला बाटो।
यता जलुका हेर न।
यता माथि सुटिङ भइरहेको छ। यता हामी जलुको टिप्दैछौँ।
एउटा गीत जाओस् न त दिदी, जलुको टिप्दै।
रुँदै हिँड्छु बनैमा म किन कहीँ गए नि, मन थाम्नै सकिन फुल्यो करेली, कहिले नि उभानो भइन परेली, बनैमा म किन कहीँ गए नि, मन थाम्नै सकिन फुल्यो करेली, कहिले नि ओ भानो भइन परेली, कहिले नि ओ भानो भइन परेली। हेर न, यति भेटायो मैले।
हेर्नु न, त्यहाँ त ठुला ठुला रुख मात्रै रहेछन्, रुख भन्दा पनि बुट्टा मात्रै। ऊ नै ल्याइदिन्छन् कि साना यस्तो।
अब कहाँ जाने तल? तिमी यहीँ बस, तिमी नजाऊ, तिमी जुम गर बरु नजाऊ है।
सकिन्छ सकिन्छ। ए
होइन हामी उता गएर आउनु त, उहाँ जानु
बिस्तारै जानु।
जानु छाक पुऱ्याउनु पर्ने।
हेर ऊ त्यता यिनी लोट्नु त हामी
लोट्नु र।
म जहाँसम्म जान सक्छु त्यहाँसम्म आउँछु अनि।
हामी झरेको पनि खिच्दियो। वहीँ बसी उ यहाँ बसेर झरेको।
बाँके जिल्लामा जलुको खोज्ने कार्यक्रम
अँ
हजुर,
आइरहेछौँ। हेर्दा पेडाल जस्तो देखिने तर
निकै मिठो, निकै स्वाद आउने।
हेर्दा पिँडालु जस्तो देखिने,
स्वाद बेग्लै, टेस्ट बेग्लै, एकदम
टेस्ट बेग्लै।
यसलाई त लसुनले झार्नुपर्छ है।
पानी आइसक्यो।
आहा
यस्तो हुन्छ है।
त्यही त कस्तो मनपर्छ क्या।
तपाईँहरूतिर नि हुन्छ।
हुन्छ नि।
आहा, त्यहाँ नि कस्तो राम्रो जलुकोहरू
क्या भयो?
हुनुहुन्छ। धम्माया दिदी यता,
राम्रो।
निमा दिदी।
म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरै गरेको।
भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरै गरेको।
म आखिरमा उनको दिए
मुटु चिरा पारेर
निस्किए, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
म त भाग्यमानी तिमी हौ सानो। सिधा छुका हे गाउँ सम्झिए देखेर तिम्रो भरैमा परेको भाग्यमानी कि हौ यही सानो, जसलाई माया मेरैले गरेको।
नहुने मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा जाग्दै याले, जाग्दै याले घरमा दिल छैन तिम्रो मायाले। अरे पुग्यो।
भाइ।
दिल छैन तिम्रो मायाले।
कस्तो राम्रो सिन आएको।
केही छैन यहाँ त।
तर कस्तो मेरो हात अलिकति चिलाउन लाग्यो चोट लाग्यो।
यसले चिलाउँछ।
ल म आउँछु। त्यही कुरो अब मैले भोलि के लाउने होला फुपू घरबाट आउँदाखेरि?
फुपू घरबाट त्यस्तै आउनु।
कस्तो राम्रो पानी बगेको नि।
रोइरहेछ नभन्दे ए कति धेरै रहेछन् नि जलुका, जलुकाले मन भयो हलुका।
मन भयो जलुका देखाइदियो नि नानी सरलाई।
कति धेरै रहेछन् कि बा।
यहाँ आँखै खाने जलुका छ।
तपाईँहरूले हेर्नुहोस् त, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रोतिर त अलिअलि थोरै थोरै हुन्छ खोज्न गएको बेला, यहाँ चाहिँ एकै ठाउँ धेरै रहेछन्। अब यसको भित्र गएर हामी सानो सानो चुप्पा निकाल्छौँ है।
हस्, हेर्नु होला
हेर्नु होला, हेर्दै गर्नु होला।
बिस्तारै।
सके हँसाउँछु नसके तिमीलाई। ए कस्तो राम्रो चुप्पा नि त।
रुन दिन्न कपाल छिन्नु भयो कि
म त सुन्दर देख्छु छ भन्छ कस्तो राम्रो नि। अब यहाँ पाकेका रहेछन् कि यो चलाउनु बा, यो अर्कैको हो नि।
आहा,
के
सबै जलुका। मैले त फर्स्ट टाइम सुनेको नि यो नाम।
हो र।
हजुर।
तिम्रो पहिल्यैबाट उसमा बस्यो बजारमा, त्यसैले होला है। फर्स्ट टाइम सुनेको। कस्ता राम्रो कि।
तिमीले किन खाने बानी लाग्यो? हामी त यसरी खान्थ्यौँ गाउँमा है।
हामी त कति खोज्नु जाने अब टाढा टाढा भयो भने त माथि वन उसतिर खोलामा जान्थ्यौँ कि मैना अनि तिनी पेर्से दिदीहरू।
पोहोर लकडाउनमा मामा घरमा बसेको थियौँ नि त, अनि त्यति बेला न्युरो चाहिँ खोजियो टन्नै।
हो, हामी त पर पनि जल्नु पनि खोज्छ
त्यहाँ खोज्यो नि है,
किराना हुन्न नि नानीहरू नि
खोइ पानी छ हुन्छ कि नै थाहा भएन।
हुन्छ होला है।
हुन नि सक्छ।
हामीले त्यहाँ जलुको लगेर जाँदाखेरि तिम्रो जङ्ग पर्छन् होला भाइ।
आहा,
लामी
हजुर,
कस्तो राम्रो जलुका रहेछ कि यहाँ त।
के भनेको हेर्दै लोभ लाग्दो।
अनि ल
आहा,
अनि ल आज जलुका
आलु जलुकालाई लसुन हानेर पकाउने हो कराईमा हालेर।
हाले
माया दिदी
पल्लो पर्यो मेरो माया माकुरी जालैमा, जालैमा पर्यो पर्यो जलुका हातैमा।
जालैमा।
नुवाकोटमा आएर हामी जलुका टिप्दैछौँ। कस्तो राम्रो जलुका नुवाकोटमा। नुवाकोटवासीहरूलाई याद आयो होला नि, आफ्नो गाउँमा आएर, काठमाडौँबाट हाम्रो गाउँमा आएर जलुका टिपिदिनु भएको छ भन्ने लागिरह होला मनमा।
आज कस्तो राम्रो घाम पनि लागेको नि।
आज त्यहाँ घुम्ने मौका पायो नि नानी। हेर न जलुका कति धेरै देख्यौ?
देखिछु।
मराद छ त, मराद छ जलुका। आइया रमाइलो लागिरह।
एकदमै।
यस्तो राम्रो जलुका।
धन्यवादले कति धेरै टिप्नु भएको रहेछ।
तपाईँहरूलाई पनि मनपर्छ? मनपर्छ भने आउनु है खान, हामी पकाउँछौँ। हुमाले मस्तै टिपिसिन् त त्यहाँको नानी।
खै हेरौँ हुमा दिदी कति टिप्नुभयो।
अरे यहाँ कति धेरै छन्, आज त भाग्य नै खुल्यो रहेछ। लट्री लाग्यो भने यही होला कि।
लट्री आज हामी आफै पकाउँला ल।
यो जलुको मात्रै फेरि आज यहीसँग यस्तो भात खानुपर्छ है। ल
सिठी लाउने हो।
जलुको त छाक पुगेन भने आलु मिसाउँदा नि हुन्छ। हिजो के तरुलको तरकारी पकाउनु भएको रहेछ है, तरुलको तरकारी हाम्रो दाङतिर पकाउनु भने तरुल मात्रै उसाएर खान्छन्। मैले त आलु के कस्तो छ भने, अनि उसले पो सोध्ने के, अरे त्यहाँ अर्को रमिलाले पो भन्नुभयो के तरुल र सागको तरकारी पकायो है।
हामीले त खान्छ।
एक ठाउँमा राखेर फेरि टिप्छु ल आउनु।
त्यहाँ तल पनि हेर्नु न,
त्यता पनि छ नि त,
टन्नै रहेछ नि।
तर पोलिथिन भएको कति सजिलो हुन्थ्यो हामीलाई नि, एउटा प्लास्टिक भए के। खै केमा अनि केमा लाने टिप्यो, यत्रो टिप्यौँ,
भाग्य त चम्कियो अब।
केमा पो लाने।
यहाँ ढुङ्गामाथि राख्नु न एकछिन।
हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ जलुको चाहिँ यस्तो कौलो कौलो चुफा चुफा खानुपर्छ है। कोही त ठुलो पात नै कौला हुन्छन्, हर्लक्क बढे हुन्छन् सानैमा, कोही फेरि यस्तो खिन्टिया हुन्छन्।
म जस्तै नि, म जस्तै खिन्टिया हुन्छ नि।
हजुर यो जलुको हो कि कालो पाप्रो हो कि? यति धेरै त हुन् क्या कि जलुको त, अचम्म लाग्यो मलाई त। कालो पाप्रो हो क्या यो त, जे सुनि होस् होइन,
पानीबाट जलुको हुन्छ।
धेरै भएपछि है अर्कै हुने नि, को टिपम को टिपम जस्तो। हेर्नु त यहाँ।
कसैले खानुहुन्न होला अनि त्यही भएर।
के टेबल ल ल
जाम है ओइ, अब है सक्यो, यति भए हुन्छ। ए हेर्नु त, ल जाम अब।
उ त्यहाँ तल नजाने,
नजाने अब। अहिले कसैले खाएनन् भने तनाव हुँदैन।
मिठो हुन्छ होला नि।
खान त लगिदिनु पर्यो सबले खाला। जान
जाम नानी अब।
हस्।
मलाई जलुको खान्छ भन्दा के भन्नु
मलाई न बन्द गर नानी अब। मिठो हुन्छ कि पानीको त नानी?
अघि मिठो हुन्छ कि।
हस् फेरि पानी यस्तो
दिदीहरूले आज जलुको टिपेर
हेर्नु त हामीले यति धेरै धेरै जलुको टिप्यौँ, जलुको हो कि पानी पाप्रो है अहिले घडी अलि
कन्फ्युज भन्नु।
यति धेरै भेटिया भएर विश्वासै लागेन कि, आशै नगरेको यति धेरै भेटिँदाखेरि।
टिपिरहनु भएको छ।
यहाँ मुठो पार्छु है म अब यसलाई।
ओ बिस्तारै।
माया हाँसेर बोल ज्यानलाई ठिक छ।
किन्नु पर्यो भने त महँगो लिन्छ होला है।
यो बेच्छ नि नानी, कति बेच्छ?
चलुको।
ल हिँड्न जाउँ। इच्छा के अरे, इच्छा भयो उपाय हजार भेटिन्छ भने जस्तो लाग्यो है यहाँ। जाऊँ हिँड।
मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा ज्याग्दिरयाले, ज्याग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले। मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा ज्याग्दिरयाले, ज्याग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले। ज्याग्दिरयाले घरमा दिल